नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको छन्द कविता विशेष कार्यक्रम मृदुलयको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मृदुलय www.tikapurfm.org र मोबाइल एप्स टीकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मृदुलयको पहिलो कविता प्रस्तुत गर्दछु। हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा कवि बिमला चन्द सानुज्यूको हाँसो सदा आगनी शीर्षकमा रहेको शार्दूल विक्रीडित छन्दको यो कविता। आमा मात्र हँसाउने तवरले गर्छौ भने काम है, तिम्रो नै जयकार गर्न पछि त पर्दैन यो ज्यान है। दिन्छन् नै मतदान काम जहिले राखेर त्यो ध्यानमा, हाम्रा ती सब वेदना हल हुने हे राजनेता चिन। खोल्सामा पुल होस् उचा नहरमा पानी बगोस् खेतमा, साना ती झुपडी रहुन् कुशलता नेता रहुन् चेतमा। सेतीको जलले सुदूर मलिलो काली बनोस् उर्वरा, हाम्रो प्यास सुधा सदा हृदयको होस् पासमा निर्झरा। जात्रा मात्र नहोस् विकास जनको साँच्चै गरौँ सिर्जना, राख्दै देश विदेशको नजिरमा पैसा नहोस् आर्जन। आफ्ना छन् जति पाक त्यो हृदयले राम्रा छिमेकी हुने, त्यस्ता सँग सदैव गाँस्नु दिलको मैत्री सदा फुर्किने। मैला बात कपाटमा जतनले राखेर के काम भो, कालो भाव लुकाई श्वेत कपडा ढाकेर के नाम भो। राखे मानव चित्त त्यो हृदयमा होला नि त्यो कामको, भित्री रावण बस बाहिर भने बोलेर के राम भो। आफ्नैको हितले हुँदैन कहिले यो देशको उन्नति, सारा देश समाजको हित गरे सुध्रिन्छ आफ्नै मति। सारा चेत हुँदै गरौँ न अबलौ यो कामको थालनी, राम्रा सुन्दर कार्यले नयनमा हाँसो सदा आगनी। राम्रा सुन्दर कार्यले नयनमा हाँसो सदा आगनी। हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा कवि बिमला चन्द सानुज्यूलाई हाँसो सदा आगनी शीर्षकमा रहेको शार्दूल विक्रीडित छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। दाङका स्रष्टा कवि कपिल किशोर घिमिरेज्यूको सावरी छन्दमा रहेको कुमान्छे शीर्षकको यो कविता। मान्छे हुँदैमा मान्छे भइन्न, टेकेर खुट्टा मान्छे भइन्न। मान्छेको मान्छे धेरै यहाँ छन्, दुष्कर्म गर्ने मान्छे निकै छन्। मान्छे तिनै हुन् जो छन् विवेकी, साँचो झुटो यो भन्छन् विवेकी। हुन्छन् विवेकी मान्छे घमण्डी, ज्ञानी र ध्यानी हुन्नन् घमण्डी। दुर्वाच्य बोल्ने नै हुन् को मान्छे, हेपेर बोल्छन् धेरै को मान्छे। जान्ने म मात्रै भन्छन् को मान्छे, सर्वज्ञ आफै ठान्छन् को मान्छे। सम्मान के हो थाहा हुँदैन, यस्तो को मान्छे आहा हुँदैन। एक्लिन्छ साह्रै यस्तो को मान्छे, साथी बिनाका हुन्छन् को मान्छे। स्वार्थी असाध्यै हुन्छन् को मान्छे, झुक्छन् मजाले यस्ता को मान्छे। ढोग्छन् मजाले यी काम पर्दा, जान्छन् नफर्की यी काम सक्दा, जान्छन् नफर्की यी काम सक्दा।
दाङका स्रष्टा कवि कपिल किशोर घिमिरेज्यूलाई सावरी छन्दमा रहेको कुमान्छे शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। पोखराका स्रष्टा कवि घनश्याम पौडेलज्यूको नीतिका कुरा शीर्षकमा रहेको शार्दूल विगटी छन्दको यो कविता। देखेछौ कमिला सदैव सजिलै चढ्ने उकालो पनि, राजा जङ्गलको हुँदैन चितुवा हुन्नन् बिरालो पनि। उस्तै काम भनी हुँदैन कहिल्यै बोका खसी दाउनु, छापावाल भनेर फेरि त्यसमा के को कसी लाउनु। हात्ती पाल्न तयार हुन्छ मनुवा सित्तै मिलेको भए, ठेकी फाल्दिन आँट गर्छ भतुवा रित्तै दिएको भए। खाली हात दिँदा कदापि नलिने मान्छेहरूको मती, बैरीको मुखसम्म हेर्न नहुने चाहे दियो सोखती। लाखौं लाख कमाउने तर अझै पर्ने अरूको भर, आफै बोल्छ हुँदैन इज्जत भनी मान्दैन केही डर। मौका जोर्नु परेन चाँड कहिल्यै आफू सधैँ रङ्गिने, राति 12 बजे उठाउ नहुने सोध्यो भने जङ्गिने। फिस्टो भन्दछ मै हुँ यो गगनको सर्वस्व थेग्ने चरो, दुम्सीले पनि सोच्न पाउनु पर्यो मै यो उखेल्ने जरो। भैँसीले सिंह बोक्दिने अरू नभई आफै गरुङ्गो हुन, एकै पाउ उभिन्छ सारस अझै हेर्दा हलुङ्गो हुन। लामो पुच्छर काम बेगर त्यसै उफ्रन्छ त्यो बाँदर, फेला झैँ पगरी भिरे पनि उसले गर्दैन कोही आदर। कौडीका पछि दौडिने जनहरू विश्वासमा फेर्दछन्, पुणेको दिन जन्मिने जन भए आफन्तले हेर्दछन्। पूर्वैबाट उदाउँछन् सूरज ती पूर्वै दिशा चन्द्रमा, एउटै हो नभए एउटै क्षितिज तै भेटिन्न है अन्तमा। कालो दाग नभइदिए ग्रहण त्यो भन्थे उज्यालो कति, कालै बादल आउँदा सगरमा आशा जगायो अति। कालै बादल आउँदा सगरमा आशा जगायो अति। पोखराका स्रष्टा कवि घनश्याम पौडेलज्यूलाई नीतिका कुरा शीर्षकमा रहेको शार्दूल विगटी छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूको पादाकुलक छन्दमा रहेको मानव चोला शीर्षकको यो कविता। भाग्यसँगै यो जन्म लिएर झर्छ धरातल बालक हेर, बढ्दछ पढ्दछ जीवन बुझ्न इन्द्रिय साथै थाल्दछ कुद्न। खोज्दछ मनले रास विलास, हाँस्दछ कहिले बन्छ निराश, नित्य दगुर्दछ भर्नु छ झोला, पतकर जस्तै मानव चोला। चोकर गल्ली रनबन डुल्दै, भोकर तिर्खा कतिपय भुल्दै, हिँड्दछ तर्दै अविरल खोला, पतकर जस्तै मानव चोला। जीवन पार्दछु सार्थक भन्छ, लोभ र पाप छ करक बन्छ, हार भएपछि हर हर भोला, पतकर जस्तै मानव चोला। तान्दछ कसले नित्य लगाम, बुझ्न अभाव छ ज्ञान तमाम, तर पनि खोज्दो पल पल तोला, हाय अचम्म छ मानव चोला। यौवन बित्द छ बन्द छ वृद्ध, कार्य अपूर्ण छ छैन प्रसिद्ध, चल्दछ तनमा गडबड गोला, हुन्न निरामय मानव चोला, हुन्न निरामय मानव चोला। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूलाई पादाकुलक छन्दमा रहेको मानव चोला शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। गजुरी धादिङका स्रष्टा कवि गम्भीर दुवाडीज्यूको झ्याउरे छन्दमा रहेको धर्नुसम्म धर शीर्षकमा रहेको यो कविता।
पक्कै थाहा पाएर नै घर सारको चर, चारैतिर बसेका छन् रमितेको लर। यो दिलबाट निष्ठुरीले मेटी नाम थर, तिम्रो मलाई मतलब छैन जे सुकै गर, तिम्रो मलाई मतलब छैन जे सुकै गर। बन्डडेको देख्छन् नि सबैले, मन्जलेको देख्दैन कसैले। गर्ल्याम गुर्लुम एकैसाथ ढले धरोहर, कैयौँ रात एकान्तमा रोए बरोबर। जिन्दगीको हर हिसाब उठाएर कर, गालीको वर्षा गर्दै बाटो मोडी पर पर, गालीको वर्षा गर्दै बाटो मोडी पर पर। आयाती त अर्कैको नीतिले लथालिङ्ग बनायो थितिले, आयाती त अर्कैको नीतिले लथालिङ्ग बनायो थितिले। भाँडिएर बस्नु भन्दा परु बसाइ सर, भनेका छन् दुनियाँले उतै रङ्ग छर। त जस्ताले बाँच्नु भन्दा प्राण त्यागी मर, स्वर्गमाथि ठाउँ छैन नरकतिर झर, स्वर्गमाथि ठाउँ छैन नरकतिर झर। पुरा रात सकिन निदाउन गाह्रो भयो जिन्दगी मिलाउन, पुरा रात सकिन निदाउन गाह्रो भयो जिन्दगी मिलाउन। बिना पिपल एक्लै भयो चौतारीमा बर, गहिरो खाटो हृदयमा लाग्न थाल्यो डर। पानी धेरै उमालेर कहाँ लाग्छ तर, घर ढले आँगन एक्लै आँगन ढले घर, घर ढले आँगन एक्लै आँगन ढले घर। आकाशमा बादल डम्मै छ भित्र के छ भन्नेलाई सम्मै छ, आकाशमा बादल डम्मै छ भित्र के छ भन्नेलाई सम्मै छ। लाग्न थाल्यो आडिलो त्यो तिखो वचन दर, कालो धनले सिङ्गो जीवन भयो जर जर। छनक फनक शब्द मात्र सबै ठर ठर, टुटेपछि बाचा बन्धन कहाँ मिल्ला भर, टुटेपछि बाचा बन्धन कहाँ मिल्ला भर। धन देख्दा महादेवको तीन नेत्र लोभी पापी मान्छे छ विचित्र। धन देख्दा महादेवको तीन नेत्र लोभी पापी मान्छे छ विचित्र। नयनदेखि पीडा रोदन खसे धर धर, बलेको आगो ताप्ने रहेछन् नारी नर। सारा शक्ति जुटाएर गर्नु तर खर, मौका छोपी गर्दन ताकि धनुसम्म धर, मौका छोपी गर्दन ताकि धर्नुसम्म धर। जतिखेर निल्छ यही जिमीले कबै जुठो नबार्नु तिमीले, जतिखेर मिल्छ यही जिमीले कबै जुठो नबार्नु तिमीले। गजुरी धादिङका स्रष्टा कवि गम्भीर दुवाडेज्यूलाई झ्याउरे छन्दमा रहेको धर्नुसम्म धर शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। चाँगुनारायण भक्तपुरका स्रष्टा कवि कविराज घिमिरेज्यूको सहनशीलता हो ठुलो बुटी शीर्षकमा रहेको इन्दिरा छन्दको यो कविता। मन छ चञ्चले प्याच बोल्दछ, चुप हुँदैन खै गोप्य खोल्दछ। थिर हुने थिए पाउँदा कुटे, सहनशीलता हो ठुलो बुटी। बहुत तेजका दर्द हुन् तथा अगुण बातका छेदका कथा, सकल ती सबै मर्दछन् चुटी, सहनशीलता हो ठुलो बुटी। जति बनुन् बुरा चित्तका धनी, अनल बग्दछन् क्रोधले तिनी। जहर नै सरी हुन्छ भुट भुटे, सहनशीलता हो ठुलो बुटी। सहनशीलता धैर्यको जरो, सुमन बन्दछन् को हुने खरो, कहर मासिने वेदना फुटे, सहनशीलता हो ठुलो बुटे। घर हुने ठुलो देव मन्दिर, चुडिन सक्दछन् लौह जन्जिर, नगर झोकमा व्यर्थको त्रुटे, सहनशीलता हो ठुलो बुटी, सहनशीलता हो ठुलो बुटी। इन्दिरा छन्दमा रहेको मिठो कविताका लागि चागो नारायण भक्तपुरका स्रष्टा कवि कविराज घिमिरेज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेलज्यूको आएछ बेला बुढो शीर्षकमा रहेको शार्दूल विक्रीडित छन्दको यो कविता। आयो सरसर शिरशिरका ऋतुसँगै हेमन्तको अन्त भो, न्यानो आश लिएर बस्नु छ अझै महिनाभरि माघको। ओढी च्यादर लेख्न बस्छु कविता ज्योति धुनीको मुडो, निन्द्रा खुल्छ छिटै बिहान नहुँदै आएछ बेला बुढो। थाक्दैनन् अझ उठ्छ चिन्तनहरू यात्रा कहाँसम्म छ, लड्छन् औषधि दीर्घ रोगसँगमा मात्रा जहाँसम्म छ। ढुङ्गो ताक्दछ हात कम्मर भने ताक्दैछ आफ्नै घुँडो, निद्रा खुल्छ छिटै बिहान नहुँदै आएछ बेला बुढो। घेर्दैछन् घनघोर रोगहरूले खाना गयो तारिफ, खाए झैँ दुध भात औषधि भए छन् डाक्टरी तारिख। दौडन्छन् मन किन्तु हिँड्न नसकी बन्दैछ गोडा लुलो, निन्द्रा खुल्छ छिटै बिहान नहुँदै आएछ बेला बुढो। इच्छा खोज्दछ भेटघाट अघि झैँ उस्तै छ प्यासी मन, लट्ठीका भरमा पराधीन भए यी स्वावलम्बी तन। टाढा जानु कता कता निकटकै भो गाउँ बस्ती पुडो, निन्द्रा खुल्छ छिटै बिहान नहुँदै आएछ बेला बुढो। हुर्के हात समाउँदै जतनले छोरा र छोरीहरू, साना नाति र नातिनीसँग अझै डोर्याउँदै थिए अरू। अहिले नाति समाउँछन् जतनले बग्दैछ उल्टो कुलो, निद्रा खुल्छ छिटै बिहान नहुँदै आएछ बेला बुढो। निद्रा खुल्छ छिटै बिहान नहुँदै आएछ बेला बुढो। चितवनका स्रष्टा कवि कृष्णप्रसाद पोखरेलज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको आएछ बेला बुढो शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। चितवनका स्रष्टा कवि सूर्यमणि रेग्मीज्यूको सरकविणी छन्दमा रहेको यो कविता। सृष्टिका मूल हुन्, ज्ञानका स्रोत हुन्, सिर्जना सभ्यता मान्यता वृद्ध हुन्, दीप्ति आभा दिने चेत हुन् निर्झरे, वृद्ध माया मिठो सम्झिँदा मञ्जरे। चेतना छर्दछन् कर्म आधार हुन्, धर्मका ज्ञानले तृप्त नै पार्दछन्, साथमा भइदिए मिल्छ त्यो छाहरे, वृद्ध माया मिठो सम्झिँदा मञ्जरे। श्रृङ्खलाबद्ध छन् सम्झना लाख छन्, दुःखमा सान्त्वना हौसला थप्दछन्, देवता तुल्य छन् वृद्ध ती सुस्तरे, वृद्ध माया मिठो सम्झिँदा मञ्जरी। घट्न थाले यहाँ रोक्न को सक्छ र, माथमा लेख्छ जे मिल्छ त्यो आखिर, रोक्नु पर्ने भयो सकिए सुस्तरी, वृद्ध माया मिठो सम्झिँदा मञ्जरी। प्रेम जो मिल्दथ्यो काख न्यानो अझै, साहसी कर्मको मार्ग कोर्थे सधैँ, निभ्न लागे सबै दीप्ति ती आखिरे, वृद्ध माया मिठो सम्झिँदा मञ्जरे, वृद्ध माया मिठो सम्झिँदा मञ्जरे।
चितवनका स्रष्टा कवि सूर्यमणि रेग्मीज्यूलाई स्रग्विणी छन्दमा रहेको वृद्ध माया मिठो सम्झिँदा मञ्जरी समस्या पूर्तिमा रहेको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। नवलपरासीका स्रष्टा कवि दुर्गा छेत्रीज्यूको गजक्रीडित छन्दमा रहेको कविता शीर्षकको यो कविता। टिपी शब्दहरू चुनेर कविले उन्छन् नि माला यहाँ, बनाए यसकै नयाँ तिलहरी कण्ठी र बाली यहाँ। छ खाली सिउँदो नियाल्छु उनको सिन्दुरले भरिदिए, रुनेको मनमा अवश्य कविले हाँसो खुसी भरिदिए। बन्यो गाजल शब्दकै नयनमा लाली बने ओठमा, फलाए कविले जुनार र लिची रुद्राक्षको बोटमा। घुम्यो आज निकै मथिङ्गल यहाँ पढ्दा यिनै सिर्जना, स्वयं मेट्न पुगे म भित्र जति छन् मेरा सबै तिर्सना। निकै तागत हुन्छ शब्द लहरी बन्दिन्छ त्यो बाँसुरी, उमार्दै यसले बनाउँछ यहाँ मुठी छरेरै मुरी। खसाल्दिन्छ अवश्य एक पलमा आकाश धरतीतिर, अचम्मै कविको छ शक्ति गहिरो बन्छन् तिनै जन्जिर। पखाल्छन् पनि चाँदको खत स्वयं ती शब्द खेला हुँदै, निकाल्छन् कविले नितेल सजिलै पाषाण पेला हुँदै। बजे पाउज छम्म गरेर कहिले शब्दावली पाउमा, गरे वर्णन रूपको तर तिनै छर्छन् नै घाउमा। रहोस् पित्तल शब्दले कविहरू हो भन्न सक्छन् सुन, तिमीले सुन हो भन्यौ पित्तल नै हो भन्न सक्छन् पुनः। घुमाएर हरेक शब्द कविले जित्छन् सबैको मन, त्यही भित्र रहन्छ मानव खुसी पीडासँगै जीवन। त्यही भित्र रहन्छ मानव खुसी पीडासँगै जीवन। नवलपरासीका स्रष्टा कवि दुर्गा छेत्रीज्यूलाई गजक्रीडित छन्दमा रहेको कविता शीर्षकको यो मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। विराटनगरकी स्रष्टा कवि शारदा कार्कीज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको पर्दैछु उनकै भर शीर्षकमा रहेको यो कविता। बसौ स्वर्गतिर गएर अहिले पायौ कि बस्ने घर, बिर्सेथ्यौ गृहिणी र बालकहरू को गर्छ खै आदर। सोचेनौ घर बार त्यो भय हुँदै आफन्त नाता तर, हुर्के बालक थे बढेर अहिले पर्दैछु उनकै भर। हुर्के बालक थे बढेर अहिले पर्दैछु उनकै भर। छाडे देश विदेशमा सब गए बस्दैन कोही घर, भन्छन् काम भएन यो मुलुकमा फर्केर के हुन्छ र। होनाहार युवा अटेन अहिले सोचेर बस्ने भए, गर्ने काम मिलेन यो सहरमा छोरा विदेशी भए। माथिल्लो खेत पुछारमा समथरो टाहार बारी थियो, फल्थ्यो अन्न तुल्याउँदैछु अहिले त्यो खेतले नै दियो। काट्दै घाँस र दाहुरा वनतिरै खाएर रोटी ढिँडो, बस्थे काम सकी खुला समयमा बालेर बत्ती दियो। सोच्दै थे मनमा छ बाल बबुरो कस्तो हुने हो पछि, खाला केर गरेर आज बिचरो होला र कस्तो गते। यस्तै सोच लिए निरन्तर जसो सतमार्ग चाल्दै गयो, राम्रो कर्म गरेर खान्छ अहिले आनन्द आनन्द भो। चिन्ता दूर भएर हर्षित भई बस्दैछु राम्रोसँग, तिता याम गएर आज खुसले लाग्दैछ यो उत्सव। छोराका लग ज्ञान कर्म बलले राम्रो भएथ्यो जब, हर्षै हर्ष छ आज यो मनभरि छोरो बढ्यो थियो तब। हर्षै हर्ष छ आज यो मनभरि छोरो बढ्यो थियो तब।
विराटनगरकी स्रष्टा कवि शारदा कार्कीज्यूलाई शार्दूल विक्री छन्दमा रहेको पर्दैछु उनकै भर शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। कञ्चनपुरका स्रष्टा कवि नवराज भट्टज्यूको भुजङ्ग प्रयात छन्दमा रहेको हिउँद महिना शीर्षकको यो कविता। परेको छ राति सबै ठाउँ शीत, बिहानै नियाल्दा बस्यो फेरि प्रेत। त्यही घाम झुल्की बन्यो शीत मोती, हरायो तुरन्तै कुनै जादु हो के। मिठो घाम लाग्ने यही पौष मास, अझै माघ पुग्दा हुने हुन्छ त्रास। उडेका चरा छन् यहाँ ताप खोज्दै, बुढा बाल्नलाई कुनै काठ रोज्दै। चिसो वायु चल्दा लुके कन्दरामा, भयो दुःख साह्रै यहाँको धरामा। हिमाली धरामा जमेको छ सेतो, त्यहीबाट पानी फुटेको छ कस्तो। हुने वस्त्र मोटा चिसो रोक्नलाई खुबै हुन्छ गाह्रो तिनै बोक्नलाई। बिना वस्त्र मान्छे हुने हुन्छ रोगी, कुनै नग्न बस्ने यही छन् अघोरे। धुनी बाल्नलाई कतै छैन काठ, सधैँ योग गर्ने बने छन् उदास। कहाँ खोज्न जाने यहाँ तप्त ठाउँ, यहाँबाट टाढा रह्यो भानु गाउँ। सबै जीव हेर्दा बडो कष्टमा छन्, धनी केही मान्छे अझै मस्तमा छन्। तुवालो बसेको छ चारै दिशामा, दिने कष्ट साह्रै दिवाको नशामा, दिने कष्ट साह्रै दिवाको नशामा। कञ्चनपुरका स्रष्टा कवि नवराज भट्टज्यूलाई हिउँद महिना शीर्षकमा रहेको भुजङ्ग प्रयात छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मृदुलयको अन्तिम कविता प्रस्तुत गर्दैछु। कावासोती नगरपालिका नवलपरासी पूर्वका स्रष्टा कवि लोकनाथ खरालज्यूको शार्दूल विक्री छन्दमा रहेको कहाँ छौँ हामी शीर्षकको यो कविता। कैयौँ देश पुगे समुन्नत हुँदै उत्थानको शैलमा, हाम्रो देश कतै लुटिन्छ जनता छन् स्वार्थको खेलमा। गर्दै पौरख चन्द्रलोक सहजै पुग्ने भए देश ती, कस्तो नीति युवा पलायन हुने बाझै भए खेत ते। लाग्दै छन् अरू देश उन्नत हुँदै ब्रह्माण्डको खोजमा, बस्ती मङ्गलमा पुगेर सहजै बस्ने नयाँ सोचमा। हाम्रो गौरव खै उचा मुलुकमा गुम्दै गयो सानयो, कहिले हुन्छ र आत्मनिर्भर यहाँ मेरो धराधाम यो। उड्दै छन् अरू अन्तरिक्ष पथमा ल्याई सुनौला दिन, यस्तो वैभवको छ दिव्य धरती हामी भिखारी किन। आफैमा परिपूर्ण छन् प्रविधिले संसार हाँक्ने सबै, मेरो देश रुँदैछ उठ्न नसके के फुर्ती गर्छौ अझै। मुर्दाबाद कतै खुला सडकमा गुन्जिन्छ नारा किन, जिन्दाबाद उही तिनै सडकमा यस्तै छ सारा दिन। ती सम्पन्न बने अनेक पथमा गर्दै नयाँ सिर्जना, हामी छौँ कुन सोच भित्र युगमा कस्तो छ खै चेतना। सत्ता नित्य विवेकहीनहरूको पर्दै गयो हातमा, छैनन् ती नवमार्ग उन्नत हुने यो देशको काखमा। के को लागि लुछा चुडी कति अझै आएन तिम्रो मती, खोली लोचन यी म हेर्नु कसरी नेपालको दुर्गति। खोली लोचन यी म हेर्नु कसरी नेपालको दुर्गति, नेपालको दुर्गति।
कावासोती नगरपालिका नवलपरासीका स्रष्टा कवि लोकनाथ खरालज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको कता छौँ हामी शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका कविज्यूहरू हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा कवि विमला चन्द सानु, दाङका स्रष्टा कवि कपिल किशोर घिमिरे, पोखराका स्रष्टा कवि घनश्याम पौडेल, काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्र, गजुरी धादिङका स्रष्टा कवि गम्भीर दुवाडी, चागुनारायण भक्तपुरका स्रष्टा कवि कविराज घिमिरे, चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेल, चितवनका स्रष्टा कवि सूर्यमणि रेग्मी, नवलपरासीका स्रष्टा कवि दुर्गा छेत्री, विराटनगरकी स्रष्टा कवि शारदा कार्की, कञ्चनपुरका स्रष्टा कवि नवराज भट्ट र कावासोती नगरपालिका नवलपरासी पूर्वका स्रष्टा कवि लोकनाथ खरालजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरहरूका यस्तै मर्मस्पर्शी भावका कविताहरू मृदुलयमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मृदुलयबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। सुन्दै रहनुहोला सामुदायिक रेडियो टीकापुर एफ.एम. 101 मेगाहर्ज। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।